म बुझिनँ। यो सानो एकछिन
नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको कार्यक्रममा हामी दर्शकवृन्द केही समय अगाडि समग्रमा बंगलादेशमा डाक्टरी शिक्षा पढ्ने नेपाली विद्यार्थीका सन्दर्भमा थरी थरीका नकारात्मक टीका टिप्पणी भए। बंगलादेशमा डाक्टरी शिक्षा पढिराखेका विद्यार्थीका सन्दर्भमा डाक्टरी शिक्षा अध्ययन अध्यापन गराइराखेका अभिभावक अनि त्यहाँका शिक्षकका सन्दर्भमा थरी थरीका नकारात्मक आलोचना पनि भए। त्यस्तै त्यहाँ बसेर पढेर आएका डाक्टरको चिकित्सकको योग्यताका सन्दर्भमा समेत औँलो उठाउने काम भयो। समग्रमा डाक्टर गोविन्द केसीको अनसनसँग जोडिएर आएका यही श्रृङ्खलाका कारण कानुन मन्त्रीले राजीनामा दिनुपर्यो, संसदमा आलोचना भयो, सडकमा आलोचना भयो, त्यहाँ पढिराखेका विद्यार्थीले समेत खण्डनका लागि अपिल गरे र उक्त अभिव्यक्ति सच्याउनका लागि दबाब दिए। आज हामी समग्रमा बंगलादेशमा पढिराखेका, बंगलादेशमा बसिराखेका, बंगलादेशमा हुर्किएका नेपाली नागरिकको अवस्था, नेपाल भाषीको अवस्थामा बढी केन्द्रित रहेर संवाद गर्न खोजिराखेका छौँ। हामीसँग डाक्टर मिनाराज शर्मा नेपाल भाषी बङ्गलादेशको नागरिक हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, सगरमाथा टेलिभिजनमा म हार्दिक शुभकामना एवं नमस्ते।
यहाँसँग आज हामीले अलिकति बढी जान्न चाहेको, बुझ्न चाहेको बङ्गलादेशमा रहेका नेपालीहरूको एउटा कम्युनिटीको अध्यक्ष पनि हुनुहुन्छ। सही अर्थमा त्यहाँ पढिराखेका, डाक्टरी शिक्षा पढिराखेका, एमबिबिएस गरिराखेका नेपालीहरूको रियल पिक्चर के देखिराख्नु भएको छ तपाईँले?
यो असले अन्जममा कति दिन अगाडि हजुरलाई थाहा छ, टिभीमा नेपालको चाहिँ कानुन मन्त्री जो भनेछन्, यो असले यो साँच्चै होइन, टोटली यो चाहिँ मिथ्या। कारण कि यहाँको जस्तो हाम्रोको छोरी वा छोरा भाइ बहिनीको जस्तो यहाँ बिचरा बुवा आमाले लगानी गरेर रुपियाँ खर्च गरेर बिचरा एउटा राम्रो डिग्री लिएर बङ्गलादेशको पढाइ राम्रो छ, हजुरलाई थाहा छ, गएछन्। किन्तु यस्तो यो त यो वेदनादायक कुरा हो। इभन म नेपाली भएपछि मेरो जिन नेपाली, बट I'm Bangladeshi, किन्तु यस्तो कुरा यो हाम्रोको लागि पनि एउटा पीडित, एउटा वेदनादायक, यस्तो कुरा नेक्स्ट टाइममा नहोस्, यो हाम्रो कामना। कारण लडाइँ सङ्घर्ष गरेर राम्रो हुन्न, यो राम्रोसित बिस्तारै गरेर शान्तिपूर्णभावे सङ्घर्ष गरेर यो चाहिँ नि मिलाउन पर्छ। नेक्स्ट टाइममा हाम्रो यस्तो होप गर्दिनँ। कारण केटी बिचरा नानुहरू कति दुःख गरेर उहाँ पढाइरहेको छ होइन, नानान जग्गामा छ, यो सिटीमा, ढाका सिटीमा छ, सिलेटमा छ, चिटाडगाउँमा छ, राजशाहीमा छ, विभिन्न जग्गामा बिचरा एकदम पढाइमा यी गरेर यिनीहरू यस्तो यस्तो यो। कारण मेरो इभन मेरो श्रीमानजी पनि डक्टर हो, कति दुःख गरेर अहिले नेपालीहरू बङ्गलादेशबाट डिग्री लिएर ठुलो ठुलो नेपालमा चाहिँ पाटन टिचिङ विभिन्न हस्पिटलमा राम्रो गरेछन् सुनामको सहित होइन। यो चाहिँ नि असली यो दुःख कुरा कसरी भन्छु, यो भाषामा म व्यक्त गर्न सकेको छुइनँ। इभन म पनि एउटा लेडी हो, लेडीको बारेमा म मानव अधिकार लिएर पनि काम गर्छु। एक्स्ट्रा मेरो होप चाहिँ नि लेडीहरूको बेला यिनी लेडी विपदमा परेपछि केही अप्ठ्यारो भएपछि त्यसलाई कसरी साथ दिन्छु, त्यसलाई कसरी मिलाउँछु, यो मेरो माने टार्गेट हो।
तर जस्तो अहिले पछिल्लो समयमा आएको त्यो अभिव्यक्तिले चाहिँ दुई देशका बिचमा जुन एउटा शैक्षिक जनशक्ति आदान प्रदानका सन्दर्भमा जे काम भइराखेको छ, एमबिबिएस अध्ययनका लागि जति बङ्गलादेशमा नेपाली विद्यार्थीहरू गइराखेका छन्, यसले त्यो एउटा जुन ट्रस्ट छ नि, केही फरक पार्यो?
हजुर हजुर, फरक त जस्तो मेरो देशको कुरा त म राम्रै भन्छु, क्वालिटी एडुकेसन कुरो हजुर असल गभर्मेन्टको तर्फबाट कोठा भित्तिक, मेरो श्रीमान जस्तो गभर्मेन्टको तर्फबाट पढिसन् होइन, कोठा भित्तिक अगाडि चाहिँ नि कोठा भित्ति थियो जो चाहिँ नि नाम निस्कन सक्छ, त्यसको लागि राम्रो हो।
त्यो क्वालिटी एजुकेसनको कुरा बढी जोडिएर आयो।
किन्तु अहिले चाहिँ नि नानान यीमा चाहिँ नि प्राइभेट, तपाईँ म भन्छु जे अलिकति त्यो अप्ठ्यारो बा के त्यो गाह्रो हुनसक्छ, किन्तु मेरो एउटा आदेश वा उपदेश छ जे एम्बासीको तर्फबाट गएपछि एउटा सुरक्षा हुन्छ होइन। जस्तो पढाइमा चाहिँ हाम्रोको देश चाहिँ असाध्यै राम्रो हो डक्टरी पढाइमा। यहाँ जति डक्टर सारहरूले बा नानुहरू बाबुहरू पढाइरहेको छ, यिनीहरू राम्रै गरेको छ अहिलेसम्म होइन। जस्तो चाइनाको कुरा भन्नुहुन्न, हजुरलाई थाहा छ होइन, किन्तु बङ्गलादेशको पढाइ असाध्यै राम्रो हो। अलिकति कम्पेयर त हुन्छ। अहिले पनि नेपालमा धेरै हस्पिटलहरू खुलेको छ, अगाडि भन्दा छैन, अगाडि जस्तो फलाफल जान्थ्यो, अहिले त कानुनमा भएको छ। यहाँ कोठामा जसले जस्तो राम्रो गर्छ त्यो हस्पिटलमा जान्छ, यो राम्रो हो।
अर्को जस्तो अब अलिकति दर्शकलाई जानकारी गराउँ, डाक्टर युवराज शर्मा पाटन अस्पतालमा हुनुहुन्छ, प्राध्यापक डाक्टर, वरिष्ठ चिकित्सक, उहाँको जीवनसङ्गिनी पनि हुनुहुन्छ। त्यस अर्थमा बङ्गलादेश मूलको नेपाली नागरिक, तर उहाँको पृष्ठभूमि नेपालमै हो, नेपालमै जन्मिएको, उहाँका माता पिताको पृष्ठभूमिका बिचमा उहाँ नेपालभाषी बङ्गलादेशको नागरिक हुनुहुन्छ। तपाईँले त्यहाँनिर बसेर हेर्दाखेरि समग्रमा नेपाली समाज, बङ्गलादेशमा रहेका नेपाली समाज कुन अवस्थामा छ, नेपाली समाज कुन अवस्थामा छ, नेपाली भाषी?
हजुर हजुर। আসলে सबभन्दा भगवान् गड माथि, पछि बुवा आमा ईश्वरको जस्तो मेरो।
आहा,
আসলে बुवा आमाको कुरा भनेपछि मलाई धेरै पीडित आउँछ, किन बुवा आमा दुईजना होइसिन्छन्, खसिछन्। मेरो बाबा चाहिँ नि 1947मा द्वितीय विश्वयुद्धमा, सेकेन्ड वर्ल्डमा अगाडि त लोकतन्त्र थियो न, प्रजातन्त्र थियो।
सेकेन्ड वर्ल्ड वार,
राजा महेन्द्र वीर विक्रम
पञ्चायती व्यवस्थाको समय।
पञ्चायतको टाइममा हजुर चाहिँ नि उहाँ चाहिँ नि गोर्खा रेजिमेन्टबाट बङ्गलादेशमा छिएछन्। हाम्रो त्यही बेला बाबा पनि बिहा गरेछन्। हाम्रो पछि उहाँ गएर बाबाको जस्तो जस्तो विभिन्न छोरीहरू छिटेर मार्मामा, बार्मामा, सिक्किमतिर, नेपालमा बङ्गलादेशमा अलिकति कम्ती भयो, इन्डियातिर, दार्जिलिङतिर धेरै यस्तो हाम्रो छोरीहरू छिटिएको जस्तो नेपाली रहेछ। किन्तु बाबाको एउटा लास्ट एउटा माने होप थियो जे म नेपालमा गएर मरौँ, नेपाल मेरो जो जन्मभूमि, त्यहाँ गएर म एउटा शान्ति जस्तो। यसको अगाडि एउटा फेमस डाक्टर हुनुहुन्थ्यो, यीको चाहिँ खसी उपेन्द्र देवकोटा नाकी सर मुटुको, त्यो सर यस टाइममा हजुर इन्टरभ्यू लिएपछि भनेछन् चाहिँ म गाउँको पानी खाएर मर्छु।
आहा,
त्यसको एभ्री मान्छेको त यस्तो होइन, यस्तो बाबाको मम्मीको पनि जस्तो बासना थियो। किन्तु आज म भाग्यको लिखनमा यहाँ नेपालीलाई बिहा गरेर म आज नेपालमा आउन जान गर्छु। नराम्रो लाग्छ जे बुवामा भएपछि म ल्याउन सक्थेँ। मेरो बुवाआमाको देश चाहिँ ओखलढुङ्गा पूर्व छ मछाबारी, मम्मीको चाहिँ नि भोजपुर। আসলে बुवा आमाको चाहिँ पितृभूमि नेपालमा यो म मनमा चाहिँ एउटा स्वर्गीय, जति भए म बङ्गलादेशमा बस्छु, बङ्गलादेशको मान्छे हो, किन्तु मेरो बुवा आमाको देश भनेर मेरो एउटा मन्दिर, एउटा स्वर्ग मनमा हुन्छ। बुवा आमा हुनुहुन्न, म आउन जान गर्छु, नराम्रो लाग्छ। बेला बेला पशुपति वरिपरि मन्दिरमा गएर बुवा आमाको नाममा पानी चढाउँछु। यो हो। अहिले हाम्रो बङ्गलादेशमा राम्रो छ, हाम्रो गभर्मेन्ट पनि राम्रो गरेको हजुरलाई थाहा छ। हाम्रो नेसनल फादर बङ्गबन्धु शेख मुजिबुर रहमान, त्यो हजुरको कन्या डटर जननेत्री शेख हसिना सरकार रुलिङ पार्टी हो, राम्रै गर्नुभयो, डेभलप गर्नुभयो। अहिले बङ्गलादेशमा सबै बही विश्वमा सबैले चिन्नुहुन्छ। असल पहाड पर्वतको लागि नेपालमा अलिकति गाह्रो छ, हाम्रोको चाहिँ नि उहाँ सिपोर्ट छ, कारण हाम्रो चाहिँ नि दिन दिनमा हाम्रो प्रगति गरेको छ। जस्तै इन्डस्ट्रिजमा कटन, गार्मेन्ट्स, चाइनातिर जस्तो सबै देशमा चाइनाको बजार मार्केट पाएको छ फलाफल, किन्तु हाम्रो चाहन्छ जे बङ्गलादेश नियर नेपाल, इन्डिया त छ है, किन्तु बङ्गलादेश नेपाल सबसमय प्रगति होस्, फ्रेन्डसिप एउटा बङ्गलादेश नेपाल भाइ बहिनीको दाजुको जस्तो एउटा सो सबै हो। नेपालको सामान चाहिँ नि बङ्गलादेश जाओस्, बङ्गलादेशको सामान चाहिँ नेपालमा आओस्। यो म के भन्छु, कारण यहाँको गभर्मेन्ट उहाँको गभर्मेन्ट यो मिलजुल गरेर कस्तो किसिमको प्रगति होस्, कस्तो बन्धु सम्पर्क चाहिँ नि स्थायी होस्, यो चाहिँ मेरो नेपाली, म नेपाली भएर मेरो कामना छ।
नेपाली भाषा बोल्ने समुदाय बङ्गलादेशमा कति छ?
नेपाली त हजुर हेर्नुहोस्, म हाम्रो त्यही नै टाइम मेरो कुरामा म अलिकति हुँदछ, कारण मेरो पनि इन्ट्रेस्ट, मेरो फादर एन्ड मादर एवं मेरो इभेन मेरो जिन त नेपाली हो।
आहा,
नेपाली कुरा म नेपाली एम्बेसीमा गएपछि, कारण म नेपाल कमिटीको प्रेसिडेन्ट हो, यिनी एम्बेसडर जे नेपाली एम्बेसी मलाई मिना दिदी बा मिना म्याडम भनेपछि सबैले चिनिछन्। मेरो खुबै रहर चाहिँ मेरो यो मातृभूमि भाषा, मेरो बाबा आमाको भाषा म एक्स्ट्रा गरेर सबैभन्दा माथि राखौँ। यस्तो गरेर नेपाली कुरा चल्छ हाम्रोको। अहिले पनि हाम्रो नेपालको जे सोसल कार्यक्रम, नेपालको जे धार्मिक, नेपालको जे पूर्वपुरुषको पालाको जे जस्तो देउसी दसैँको हाम्रो टिका दिन्छ, उहाँ त टिका दिन्न, विजय दशमी खुट्टामा ढोक्छ दुर्गा माताजी विसर्जन दिएपछि नदीमा। हाम्रो चाहिँ नि यही दशमीमा हाम्रो ठुलो मान्छेहरू सानोलाई टिका लगाउँछु, रुपियाँ दिन्छु, गिफ्ट दिन्छु, भाइटिकामा भाइलाई टिका लगाउँछु, दाइलाई टिका लगाउँछु, देउसीको गाई तिहार गर्छु। सबै अहिलेसम्म बङ्गलादेशमा बसेपछि हाम्रो किन नेपाली कल्चर चाहिँ फलो गर्छु।
नेपाली कल्चर कति छन् त्यस्ता नेपालीहरू?
नेपाली अहिले 1 लाखको जस्तो हजुर, सबै विभागमा उहाँ छरिए छिटेर रहेको छ।
1 लाखको हाराहारीमा छ। तपाईँको अध्ययनले, अनुभवले के भन्छ, त्यो नेपाली कम्युनिटीलाई नेपाल सरकारसँग अथवा नेपालको कम्युनिटीसँग जोड्नको लागि के गर्न सकिन्छ?
हजुर, असली के कुरा हो, म नेपाली कमिटीको प्रेसिडेन्ट, यो नगरेपछि हुन्छ, कारण म बङ्गलादेशमा सब किछु बङ्गलादेशको खाएको छु, पिनेको छु। म पनि एउटा प्रोजेक्टमा छु, मानव अधिकार लिएर पनि काम गर्छु। हिन्दू कमिटीको पनि उहाँ वुमेन्सको प्रेसिडेन्ट हो, हिन्दू बौद्ध ख्रिस्टान महिलाको परिषदको प्रेस सेक्रेटरी, एवं धेरै ठाउँमा म छु। मेरो कार्ड पनि हजुरलाई दिएको छु। कारण असले म माग्दैछु जे नेपाली बङ्गलादेशी जे नेपालबाट आएर जे हाम्रो यहाँ पैदा भएको नेपाली जे छु, यो चाहिँ पब्लिस होस्, यो चाहिँ यो जे कमिटीलाई म त एक दिन मान्छे त मर्नै पर्छ होइन, यो वास्तव जन्मेपछि मान्छे मर्नुपर्छ। यो म एउटा नेपालीको लागि गरेको छु बा होस् यो, कारण कि न त मान्छे धार्मिक यो चाहिँ खतम भइहाल्छ। कारण हाम्रो मुस्लिम कन्ट्रीमा बस्छु, यो नेपाली एकमात्र थाहा छ जे विश्वभरिमा नेपाल एकमात्र हिन्दू कन्ट्री। अहिले पनि असली जाने गभर्मेन्टले के भएको चाहिँ यो यिनी गभर्मेन्टलाई म सम्मान गर्दैछु, मेरो ढोक दर्शन पुनः, बट हिन्दू कन्ट्री भनेर अहिले पनि हाम्रो पब्लिस गर्छु जे, कारण हिन्दू कन्ट्री हिन्दू धर्मलाई अगाडि राखेर देशलाई डेभलप गर्नुपर्छ, यो मेरो कामना हो। कारण मेरो हातमा शाखा छ, टाउकोमा सिन्दुर छ, म हिन्दू, मेरो यहाँ राम सीताको पनि जन्मभूमि, बुद्धदेवको पनि जन्मभूमि, यो मेरो मम्मी बुवाको पनि जन्मस्थान। यो देश धर्मलाई सुरक्षा गरेर धर्मलाई बाँचाएर यो देश प्रगति होस्।
जस्तो बङ्गलादेशबाट नेपालमा व्यापार गर्न सक्ने, नेपालबाट बङ्गलादेशमा व्यापार गर्न सक्ने
हजुरले एकछिन अगाडि म भने जे हाम्रो इन्डस्ट्री यहाँ चाहिँ नि कटन गार्मेन्ट्स, यहाँको चाहिँ चामल टामल छ, यहाँ पनि जुन जुन सामान चाहिँ यहाँ अभाव छ, जुन जुन सामान चाहिँ बङ्गलादेशमा अभाव छ, त्यो चाहिँ लेनदेन गरेपछि मार्केटमा यो गरेपछि फलो गर्छ।
के हुन सक्छ? तपाईँको कम्युनिटीले के गर्छ त्यसका लागि?
मेरो कमिटी हजुर हेर्नुहोस्, मेरो कमिटी जस्तो अस्ति नै भुचाल आएको थियो हजुर, थाहा छ हजुर। भुचालमा हाम्रो एम्बासीको तर्फबाट जति सकेपछि एनी how manage हाम्रो गरेर औषधि सामानहरू के के हाम्रो हेल्प गरेको थिए। हाम्रोको गभर्मेन्ट पनि जननेत्री शेख हसिना हजुरले पनि यहाँ कति टन चामल दिएको हजुरलाई थाहा छ। त्यसै किसिमले अन्त्यमा जस्तो यहाँको दाई भाइ बहिनी नानीहरू उहाँ गएर पढ्छ, अन्त्यमा के गाह्रो भएपछि म एकदम बोल्ड डिसिसन गरेर म जति सकेपछि मेरो क्यापासिटीमा म चाहिँ फलो म हेल्प गर्छु। यो मलाई राम्रो लाग्छ कि किन मेरो बुवा आमाको देशको मान्छे मेरो नेपाली भाइ बहिनीलाई म हेल्प गरेको छु। है त अप्ठ्यारो बा के अप्ठ्यारो त हुन्छ पढ्नको टाइममा, म अब भन्छु भेट भएपछि बाबु तिमीलाई के गाह्रो भएपछि मेरो भिजिटिङ कार्ड राखो, मेरो घर राखो, यस्तो यस्तो मलाई भन्नु।
एम्बेसीले, नेपाली दूतावासले पनि गर्छ होला।
नेपाली असली यो डिप्लोमेटिक कानुन कुरा हो। नेपाली एम्बेसी त कारण हरेक देशमा चाहिँ नेपाली एम्बेसी किन हुन्छ, देशलाई चाहिँ नि समृद्ध देशलाई हेल्प गर्नुको लागि, एनी प्रब्लम भएपछि यो फेस गर्नुको लागि होइन। पाँचवटा आँगुल त समान छैन, कोही कोही एम्बेसी राम्रो गर्नुहुन्छ, कोही एम्बेसी नराम्रो गर्नुहुन्छ होइन, यो कुरा हो। जस्तो यसको अगाडि लोकबहादुर श्रेष्ठ हुनुहुन्थ्यो, भगत बस्नेतजी सर सबभन्दा अगाडि चाहिँ म पाएको छु, त्यही बेला म स्टुडेन्ट थिएँ। डक्टर के जानु नाम, म नाम आउँदैछैन, लोकबहादुर श्रेष्ठ जो असाध्यै राम्रो हुनुहुन्थ्यो, 6 साल उहाँ कन्टिन्यू, यति असाध्यै सोसल माने नेपालीहरू कस्तो राम्रो गर्छु एभ्रिथिङमा यति राम्रो हुनुहुन्थ्यो। त्यो त्यस्तो छैन
त्यहाँनिर नेपालीहरूले भोगिराखेको समस्या चाहिँ के के छन्, के के समस्यासँग जुधिराखेका छन् नेपाली कम्युनिटीका कुरा गरौँ अथवा नेपाली स्टुडेन्टको कुरा गरौँ?
हजुर। असली नेपालीको स्टुडेन्टको कुरा के एउटा कुरा छ, आप अच्छा है त जगत अच्छा है। बुवा आमाले धेरै खर्च गरेर लगानी दिएर ऋण दिएर यिनीहरू म्यानेज गरेर बाबुलाई डिग्री ल्याओस् या राम्रो होस् भनेर पढाउनु पठाएको छु। अहिले केटाकेटी अन्जानमा के गर्दैछ होइन, यो त हजुरको वा मेरो तर्फबाट इम्पोसिबल।
गर्नलाई बुवामा थाहा छ उहाँ राम्रै गरेको छ, राम्रै पढाइ गरेको छ होइन। जसले राम्रो गर्छ त्यसले त्यसको लागि लाइफ राम्रो हुन्छ, जसले नराम्रो गर्छ त्यसको लागि नराम्रो हुन्छ। तब यहाँका जति डक्टर आएछन् यहाँ नेपालमा त राम्रै गरेछु। उपेन्द्र देवकोटाज्यू हजुर हुनुहुन्थ्यो, उहाँ नेपाल बङ्गलादेशबाट डिग्री ल्याएछन्। मेरो श्रीमानज्यू पनि नानान विभिन्न डक्टरहरू पनि ठुल्ठुलो अहिले राम्रै प्रगति गरेको छ नेपालमा होइन।
तर त्यहाँ पढ्दाखेरि समस्याहरू के छन्?
म हजुरलाई
जस्तो यो केही बिचमा ब्ल्याक लिस्टेड कलेजहरू धेरै छन्, विद्यार्थीहरूको एजुकेसनको क्वालिटी राम्रो हुँदैन भन्ने कुरा पछिल्लो समयमा।
हजुर हुनुहोस्, हजुर यो बिजनेस सेन्सले म चाहिँ नि कारण कि म यो नराम्रो भन्दिनँ ब्ल्याक लिस्टले कि यो चाहिँ हेल्थ मिनिस्टरको अन्डरमा होइन, यहाँको पनि हेल्थ मिनिस्टरको अन्डरमा यो ब्ल्याक लिस्ट म कहिले पनि भन्दिनँ मेरो देशको बारेमा होइन। मेरो देश राम्रो छ, राम्रो होस्, राम्रो पढाइ छ, यो मेरो कारण म ब्ल्याक लिस्ट समस्या त हजुर हुन्छ।
तर समस्या त होला।
म मेरो एउटा राम्रो केटा उहाँ गएर पढाएर मस्ती गरेर चलेको छु, यो त त्यो पर्सनल लाइफमा समस्या भएको छ। म राम्रै छुइनँ, मलाई त नराम्रो हुन्छ, म राम्रो भएपछि न राम्रो हुन्छ होइन, त्यस्तो कुरा हो। समस्या त जताततै छ हजुर।
अरू जस्तो अब पर्सनल्ली भन्दाखेरि तपाईँले महिला बालबालिका मानवाधिकारको सन्दर्भमा वकालत गरेर हिँड्नुहुन्छ, त्यहाँ तपाईँको बङ्गलादेश र यहाँ तपाईँको बुवा आमाको मातृभूमि, यो दुईटा देशको बिचमा एजेन्डाहरू कतिको फरक छन्?
हजुर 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 हजुर
तपाईँले बङ्गलादेशमा उठाउने एजेन्डा, नेपालमा देखिराखेका एजेन्डा।
हजुर हेर्नुहोस्, फरक त 19-20 त हुन्छ, कारण नेपाल पनि मेरो माया, मेरो बुवा आमाको मातृभूमि, बङ्गलादेश पनि मेरो जन्मभूमि होइन, 19-20 त हुन्छ हजुर। म अहिले त नराम्रो भन्न सक्दिनँ सरी, राम्रै सबै, नेपाल पनि राम्रो, बङ्गलादेश पनि राम्रो।
तपाईँ बङ्गलादेशमा के का लागि लडिराख्नु भएको छ?
बङ्गलादेशमा म के म भने चाहिँ मेरो फर्स्ट प्रायोरिटी मेरो वुमेन्स एन्ड इभेन मेरो सबभन्दा अगाडि चाहिँ मेरो हिन्दू धर्म, हिन्दू धर्म पब्लिस्ड होस्, हिन्दू धर्म चाहिँ स्वस्थ हो, हिन्दू धर्म चाहिँ नि रक्षा होस्। मेरो जस्तो केटी मान्छेहरू पुरा हातमा शाखा दिई सिन्दुर पिन्नुहोस् होइन। कोही कोही भन्नुहुन्न, कोही कोही बिहा भएपछि टाउकोमा सिन्दुर दिन्न। म श्रीमानजीको पढेको छु, खाएको छु, पिनेको छु, नाम दिएर चलेको छु, किन्तु टाउकोमा सिन्दुर दिने त गाह्रो किन? म अस्ति पनि चाहिँ म इन्भाइटमा आएको छु, भानु जयन्ती, यस्तो अगाडि पनि विश्व हिन्दू महासङ्घको पनि म बङ्गलादेशको च्याप्टरको प्रेसिडेन्ट, म मञ्चमा भने चाहिँ म केटी मान्छे सिन्दुर अलिकति पिन्नुपर्छ बहिनीहरू वा दिदीहरू।
नेपालको महिला र बङ्गलादेशका महिलाका बिचमा चाहिँ फरक के छ तात्विक रूपमा यति बेला?
फरक के छ हजुर? कारण यहाँ नेपाल चाहिँ नि एउटा
यहाँका महिला त्यहाँका महिला, तपाईँ त्यहाँको महिला हुनुहुन्छ अहिले, यहाँको पनि हुनुहुन्छ, तर त्यहाँबाट त्यहाँ लडिराख्नु भएको छ, गरिराख्नु भएको छ, यहाँ देखिराख्नु भएको छ।
हजुर हजुर यहाँको पनि बुहारी, यहाँको पनि बुहारी हो, हजुरको भाउजू हो भइहाल्यो। असली यहाँको वुमेन्स र उहाँको वुमेन्स फरक अलिकति त हुन्छ हजुर। जस्तो नेपाल चाहिँ नि टुरिज्म कन्ट्री होइन, यो चाहिँ नि विदेशबाट मान्छेहरू हरे ड्रेसअप, कारण हजुरलाई थाहा छ जे बङ्गलादेश is Muslim country, हाम्रो अलिकति कन्जर्भेटिभ छ, यसमा बढी छ, त्यसको लागि त होइन।
यहाँ वेस्टर्न कल्चर यहाँनिर अलिक बढी छ।
किन्तु नेपाली महिला पनि राम्रो बिचरा, ब्रड माइन्डको मेरो साथीहरू पनि राम्रै छ, किन्तु अलिकति ड्रेसअपले त हुन्छ हजुर। यो म नराम्रो खालके भनेको छु, नराम्रो मलाई पापी अलिकति यस्तै हाम्रो चाहिँ जस्तो साडी पिन्छु अलिकति कन्जर्भेटिभ त्यस्तो, किन्तु राम्रो छ। नेपाल पनि राम्रो, बङ्गलादेश पनि राम्रो।
अर्को जस्तो तपाईँको वर्ल्ड हिन्दू फेडरेसन बङ्गलादेशको प्रेसिडेन्ट तपाईँ के गर्नुहुन्छ त्यसका लागि?
हजुर हजुर
त्यहाँ बङ्गलादेशमा बसेर मुस्लिम कन्ट्रीभित्र एउटा हिन्दुत्वको लागि तपाईँको यो संस्थाले के गरिराखेको छ, तपाईँले के गरिराख्नु भएको छ त्यहाँ?
हजुर, असले म हजुरले एकछिन अगाडि भनेको चाहिँ मेरो चाहिँ नि हिन्दू, कारण म हिन्दू, हिन्दुत्व रक्षा होस्, मेरो हिन्दू रिलिजन धर्म चाहिँ नि राम्रो होस्, मेरो पपुलेसन नकमोस् होइन। यो हिन्दूको, यो हजुरलाई थाहा छ कि हिन्दूको त सबैले काम गर्छ। हिन्दूको नारी वा एनी मान्छे केही प्रब्लम भएपछि म यदि केही उपकारमा यदि गर्न सकेको पछि यो चाहिँ नि मेरो धर्म हो। जस्तो अन्जमना अस्ति न मेरो आएको चाहिँ दिदी मलाई यस्तो मेरो श्रीमान चाहिँ पिटेको हो, यस्तो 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 यस्तो, म उहाँबाट छपट्ट गरेर म एक्सनमा जान्न, म चाहिँ क्वारी गर्छु, तिम्रो के यी छ, माने एक्जाम्पल छ जे तिम्रो के यी छ, तिमीलाई चाहिँ पिट्यो, यो पनि तिमी नराम्रो बोलेले पनि त भन्न सक्छौ होइन।
काउन्सिलिङ गर्नु,
यो जस्तो एउटा केटीलाई रेप गरेको वा एउटा केटीलाई चाहिँ अन्जाममा केही अप्ठ्यारो भएपछि बलात् गरेको, यो हाम्रो चाहिँ हिन्दू विशेष।
रेस्क्यु गर्नुहुन्छ,
हजुरले यही 1-2 महिना अगाडि चाटगाउँ डिभिजनमा एउटा चाटगाउँ उपजाति हो, उपजाति चाहिँ चाटगाउँतिर उपजाति भन्छ। त चाटगाउँ हाम्रो जस्तो मङ्गोलियन फेस, त त्यो केटीलाई त्यो मुस्लिम केटा चाहिँ नि मायाको चाहिँ लाभको चलिदिएको थियो। पछि लाभ त गर्नु सानो केटी बिचरा 16-17 दुई बहिनी, पछि बिहा गर्नलाई पनि बिचरा बिहा पनि गरेन, पछि त्यसलाई चाहिँ नि रेप गरेर त्यसलाई मारिहाल्यो।
मारिदियो।
पछि हाम्रो चाहिँ प्रेस क्लब चाहिँ हाम्रो नेसनल प्रेस क्लब चाहिँ ढाका सिटीमा, त्यहाँ गएर हाम्रो मानवबन्धन गरेको। किन्तु म अहिलेसम्म चाहिँ कारण कि एउटा लडाइँबाट फाइट गरेर त मान्छे यी हुन्न होइन, शान्ति समृद्धलाई मानवबन्धन म गरेर गभर्मेन्टलाई पनि म होप गरेको यस्तो यस्तो नेक्स्ट टाइम नहोस्, यसलाई जो होस् न किन इभन मेरो घरको कोही भएपछि त्यसलाई पनि पनिसमेन्ट दिनुपर्छ त्यसो भनेर।
जस्तै मङ्गोलियन फेस अथवा हिन्दूहरूको लागि बङ्गलादेश कतिको सजिलो छ, मुस्लिम कन्ट्री?
मङ्गोलियन फेसलाई त असाध्य मलाई मेरो लागि चाहिँ राम्रो भयो, मलाई चाकमा भन्छ, नेपाली नभनेर चाकमा चाकमा भनिन्छ। कारण यहाँको जस्तो नेपाली मङ्गोलियन फेस चाइना आउँछ, मार्मा आउँछ, राखाली आउँछ, चाइना आउँछ होइन। मङ्गोलियन फेसमा एक्स्ट्रा गरेर हाम्रो अनर गर्छ, माया गर्नु चाहिँ ए तिम्रो मङ्गोलियन हो, कहाँबाट आएको भयो नि, मेरो लागि राम्रो भएको छ।
तर हिन्दू र मुसलमानका बिचमा समस्या छैन धार्मिक रूपमा?
न न न लिबरल, मुस्लिम is liberal हाम्रो लागि। अहिले पनि जस्तो म मेरो फ्ल्याटमा, मेरो आफ्नोको फ्ल्याट छ, मेरो फ्ल्याटमा जस्तो 32टा फ्यामिली, म एक्लै हिन्दू हो, म 5 तला 7 तलासम्म म 5 तलामा बस्छु। मेरो हजुर अहिले पनि कोही अप्ठ्यारो गरेको छैन। कारण कुन केटा केटा मान्छे बाबुहरू सिगरेट खाएपछि चुरोट खाएपछि मलाई यस्तो लिपुन्छ, दिदी बा आन्टी नमस्ते, उनीहरू सबै मलाई रेस्पेक्ट गर्छ। केही प्रब्लम भएपछि मेरो साथी छ, दिदी केही गर्नु पर्यो, कारण म त मिथ्यालाई वा नराम्रोलाई यो गर्ने म चाहिँ एकदम जुन चाहिँ नि बोल्ड डिसिसन वा जुन चाहिँ नि साँच्चै वास्तव तेरो बहिनी होस् वा मेरो हस्बेन्ड होस् वा एनिमेन होस्, म एकदम वास्तव लिएर म उपलब्धि गर्छु, वास्तव लिएर लडाइँ गर्छु।
लिबरल हुनुहुन्छ।
मेरो लागि हजुर अहिले पनि भगवान्को आशीर्वादले नहोस्, म पनि एजेड भइहाल्यो होइन, 40 अप क्रस गरेर मेरो लागि त अहिले पनि केही सबैले मलाई राम्रो।
अब अर्को चाहिँ लगभग टाइम सकिएको छ, नेपाल कति समयमा आउनुहुन्छ, के का लागि आउनुहुन्छ? हुन त माइती मेरो भन्नु होला, घर मेरो भन्नु होला।
माइती हजुर म बिहा गरेको छु यहाँ, तारपरे अब हजुरलाई थाहा छ नेत्रीजी पनि भइहाल्यो, नानान कार्यक्रममा आउँछ, आएर 1-2 महिना वा 1 महिना बस्छ श्रीमानको नजिकमा होइन, नाता बनाउँछ, त्यस्तै वरिपरिमा अलिकति काम पनि भइहाल्छ।
बङ्गलादेशमा बस्दा अभियन्ता, नेपालमा बस्दा?
मलाई त हजुर दुई जग्गामै राम्रो लाग्छ, किन यहाँ श्रीमानजीको घर, बिहाको पछि श्रीमानजी कति प्यारी मान्छे हजुर मलाई नै थाहा छ हजुर। मेरो श्रीमानलाई म असाध्यै माया गरेको छु, कारण श्रीमानको घर त एउटा पवित्र स्थान होइन, मायाको स्थान, यहाँ पनि राम्रो लाग्छ, उतातिर पनि राम्रो लाग्छ।
अन्त्यमा नेपालको गभर्मेन्टलाई केही सुझाव छ, केही सल्लाह दिनुहुन्छ? जुन कुरा तपाईँले त्यहाँ भोगिराख्नु भएको छ नेपाली कम्युनिटीसँग रहेर, हिन्दू धर्म मान्नेहरूसँग रहेर।
असली यो राम सीताको जन्मभूमि, बुद्धदेवको जन्मभूमि, मेरो बुवा आमाको पनि जन्मभूमि, यो धर्मलाई अगाडि राखेर देश प्रगति गरोस्। कारण नेपालमा के राम्रो सुनेपछि हामीलाई खुब राम्रो लाग्छ, नराम्रो सुनेपछि असाध्यै नराम्रो लाग्छ। कि जाने किन नेपालको बारेमा के नराम्रो सुनेपछि खुब नराम्रो लाग्छ, चित्त दुख्छ हाम्रोको।
प्रगति होस्।
प्रगति होस्, समृद्ध होस्, कारण हाम्रो बङ्गलादेशमा धेरै समृद्ध प्रगति भइरहेको छ। नेपालमा पनि त्यस्तो, नेपालमा पनि अहिले गणतन्त्र लोकतन्त्र आयो होइन, यो राम्रो कुरा हो। गभर्मेन्टलाई पनि हाम्रो साधुवाद जनाउँदैछु। यिनी गभर्मेन्ट आजकल भोटको माध्यमले त गभर्मेन्ट आएको छैन, त्यसलाई त मान्यता दिनुपर्छ होइन। मेरो सरकार, म फेरि भन्छु सबैको पार्टीको नेपालको राजनीतिविदलाई हाम्रो मेरो नमस्ते, कारण सबैको उप मेरो राम्रो वा मेरो सम्मान छ। कारण लोकतन्त्र हाम्रो बङ्गलादेशमा धेरै अगाडि भइसक्यो, यहाँ लोकतन्त्र भर्खर होइन, यो फास्ट यो राम्रो होस्, प्रगति होस् होइन।
कानुन नियममा चलोस् होइन, यो राम्रो हो।
हुन्छ, समयका लागि धन्यवाद।
हजुरलाई धेरै मेरो शुभकामना एवं सगरमाथा टेलिभिजनलाई हार्दिक शुभकामना। यस्तो होस्, हाम्रो छरियो छिटो जे नेपाली बसेको छु उहाँ हाम्रो पनि त्यो एउटा भन्नेको एउटा आधार भइहाल्यो होइन। म भने चाहिँ मेरो फास्ट यहाँ नेपालमा यस्तो किसिममा चाहिँ म होस् वा एनिमेन होस्, यो यस्तो आफ्नो वेदना पीडित जे भन्न सकौँ, यो सगरमाथालाई धेरै हार्दिक शुभकामना, धेरै thank you so much.
हजुर दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो।
नमस्कार।
आज हामीले डाक्टर मिनाराज शर्मा, विशेष गरी बुबाको जन्म ओखलढुङ्गा, आमाको जन्म भोजपुर र उहाँ बङ्गलादेशमा जन्मिएर हुर्किएर बङ्गलादेशको नागरिक अनि नेपालमा अहिले बुहारीको रूपमा भित्रिएको एकजना अभियन्तासँग संवाद गऱ्यौँ। विशेष गरी बङ्गलादेश मुस्लिम बाहुल्य राष्ट्र हो, तर बङ्गलादेशमा विश्व हिन्दू सङ्घको देशको अध्यक्ष भएर काम गरिराखेको हिन्दू अभियन्ता पनि र महिला बालबालिका मानवाधिकारका क्षेत्रमा पनि क्रियाशील महिला अभियन्ता। समग्रमा बङ्गलादेशमा पछिल्लो समयमा अध्ययन गरिराखेका नेपाली विद्यार्थीका सन्दर्भमा जे जति मिथ्या आरोप बहसहरू भए, जे जति आरोपहरू लगाइयो, त्यहाँ पढिराखेका विद्यार्थीहरूको चित्त दुखाइरह्यो, पढेर आएका चिकित्सकहरूको योग्यता क्षमतामाथि प्रश्न उठाउने काम भयो, तर सत्य तथ्य बाहिर ल्याउने काम कसैले पनि गरेन। भलै यो विषय यति बेला सेलाइसकेको छ, तर पनि त्यहाँ रहेका नेपाल भाषी नेपाली भाषीको अवस्था के छ र त्यहाँ अध्ययन गरिराखेका नेपाली विद्यार्थीहरूको वास्तविकता के हो भन्ने विषयबाट हामीले विषय प्रवेश गर्यौँ र समग्रमा हिन्दू राष्ट्र नेपाल, हिन्दू राष्ट्र नेपाल अभियान र समग्रमा नेपाल र बङ्गलादेशको सम्बन्ध र सम्भावनाका कुरा पनि जोड्यौँ। समय अनि संवादका लागि म फेरि पनि डाक्टर मिनाराज शर्मालाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।